माघे संक्रान्ति फल। पहिला पहिला गुरुजनहरू घर घरमा आएर माघे संक्रान्तिको फल यहाँहरूलाई श्रवण गराउनुहुन्थ्यो। हरेक महिनाको सङ्क्रान्तिको फल श्रवण गराउनुहुन्थ्यो। अहिले गुरुहरू पनि त्यस्तै व्यस्त हुनुहुन्छ। हामीले हरेक महिना हजुरहरूलाई सङ्क्रान्ति फल श्रवण गराउँदै आएका छौँ। आज हामी कुरा गर्नेछौँ माघे संक्रान्ति फल यहाँहरूलाई श्रवण गराउनेछौँ। यहाँहरू सबैको यो महिना सुखद र आनन्दमय रहोस् भन्ने यही कामनाको साथमा हरेक महिना हामीले महिना महिनाको माघे जस्तो सङ्क्रान्ति फल श्रवण गराउँदै आएका छौँ र आज हामी यहाँहरूबीच उपस्थित भएका छौँ। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट देश विदेश जहाँसुकैबाट हेर्दै हुनुहुन्छ र फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम आदि सामाजिक सञ्जालहरूबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। म जीवन नेउपाने यहाँहरूलाई हरेक तिथि, पर्व, चाडपर्व सम्पूर्ण कुराको विशेष जानकारीमूलक भिडियो हामीले सामग्री यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला। हाम्रो सानो परिवारमा यहाँहरू पनि जोडिनुहोला। सबैजना हाम्रो आफ्नो परिवार भएर अगाडि बढ्न सक्नेछौँ। भन्दै आउनुहोस्, हामीले यो संस्कृतमा रहेको छ, संस्कृतमा रहे पनि, बुझे पनि नबुझे पनि, यो संस्कृतमा रहेको संस्कृतमै भए तापनि यो सङ्क्रान्ति फल श्रवण गर्नाले हामीलाई अनेक प्रकारको तीर्थमा गएर हामीलाई स्नान गर्दाखेरि जुन प्रकारको पुण्य प्राप्त हुने हो त्यही पुण्य हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि यो सङ्क्रान्ति फलको विशेषता, सङ्क्रान्ति फलको महत्त्व अझ विशेष रहेको छ। यहाँहरूले नबुझे पनि प्रेम भावले जम्मा जम्मी 4-5 मिनटको मात्रै रहनेछ, हजुरहरूले प्रेम भावले श्रवण गर्नुहोला। र हामीले विशेष गरेर यो महिना समग्र राम्रो होस्, यो महिना तपाईँको अझ सुखद र अझ आनन्दमय रहोस् भनेर हामीले यो हजुरहरूलाई श्रवण गराउँदैछौँ। संस्कृतका शब्दहरूको, संस्कृतका वाक्यहरूमा यति सामर्थ्य हुन्छन्, हामीले ती शब्द मात्रै श्रवण गर्नाले पनि हाम्रा कानहरूद्वारा ती रसायनहरूलाई, ब्याक्टेरियाहरूलाई तिनले एकदम विकसित गर्दछन् र सकारात्मक ऊर्जाहरू भर्ने भएका कारणले गर्दाखेरि हामीले यो हरेक महिना सुनाउँदैछौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। अथ माघ संक्रान्तिः श्री शाके 1947 श्री संवत् 2082 सिद्धार्थी नाम संवत्सरे माघ कृष्ण द्वादश्यां तिथौ अनुराधा नक्षत्रे गण्डयोगे कौलवकरणे बुधवासरे रात्रौ 21:10 वादने श्रीसूर्यो धनुषो मकर राशिं प्रविष्टस्तदा दक्षिणायन हेमन्त ऋतौ पौषागता उत्तरायण शिशिर ऋतु माघमासाः प्राप्ताः भारतो नक्षत्रतस्स मन्दाकिनी क्षत्रिय सुखा कालतो राक्षसग्नि अयन नाम्नि मकर संक्रान्तिः प्राप्ता अस्याः स्वरूपम्। वराहारूढा वृषोपवाहना हरितवस्त्रा खड्गायुधा ताम्रपात्रहस्ता भैक्ष्यासना चन्दनलेपा सर्पजातिः बकुलपुष्पा ऊर्ध्वा रत्यवत्यां मुक्ताभरणां गता लकवया पश्चिममुखा मुहूर्ता 30 धान्यार्घवृष्टिषु मध्यफलदा परे द्यु पुण्यकालो मासदेवता मधुसूदनो मासदेवता माधवो मासदेवी रुक्मिणी मासार्कोरुणो मकरे सूर्यः वृश्चिके चन्द्रः मिथुने गुरुः तिथिर्वारश्च नक्षत्रं योगः करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। जय होस्। यहाँहरू सबैको यो 2082 साल पुस महिनाभन्दा पनि माघ महिना सुखद आनन्दमय यहाँहरूले सोच्नुभएको कार्यहरू बनुन्। माघ महिना यहाँहरूको अझ राम्रो होस्, यहाँहरूको अझ फलिफाप होस्, यही भगवानसँग विशेष कामना र भगवानसँग यही प्रार्थना गर्दै आज यहाँहरूलाई माघे संक्रान्ति फल श्रवण गराएको छु। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पहिलो पटक यदि हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट, सेयर, फलो गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीले यो काठमाडौँ भगवान पशुपतिनाथको चरणमा रहेर यो भिडियो सामग्री यहाँहरूबीच प्रस्तुत हरेक दिन हरेक चाडपर्व सम्पूर्ण कुराको जानकारी दिँदै आएका छौँ। यहाँहरू सबैलाई भगवान पशुपतिनाथको आशीर्वाद र भगवान विद्येश्वर भगवानको कृपा यहाँहरू सबैलाई वर्षा होस्। त्रिपुरेश्वर भगवानको कृपा, त्रिरूपेश्वर भगवानको कृपा यहाँहरू सबैलाई प्राप्त होस् भन्दै यहाँहरू सबैको जय जय होस् भन्दै आज मैले सामान्य यो जानकारी दिएको छु। यहाँहरू सबैले पक्कै पनि प्रेम भावले श्रवण गर्नुभयो। यहाँहरू सबैको महिना सुखद रहोस्। पहिलोपटक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोला। जय होस्, जय होस्।